कार्यक्रमका साथमा
सँगै अघि।
लक्ष्मी ब्याङ्क, सबल, आधुनिक, उत्तरदायी।
सेन्चुरी ब्याङ्क लिमिटेड, सरल ब्याङ्किङ सबैका लागि।
मेघा ब्याङ्क लिमिटेड, हलोदेखि हाइड्रोसम्म।
नेपाली जनताको ब्याङ्क, जनता ब्याङ्क।
जनता ब्याङ्क।
राष्ट्रिय बीमा संस्थान, बीमा क्षेत्रको विश्वसनीय नाम।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
Prime Life Insurance Company Limited, सुरक्षित भविष्य।
Lumbini General Insurance Company Limited, insuring risks for prosperity.
नमस्कार, कार्यक्रम अर्थको अर्थको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। भन्सार विभागका अनुसार चालु आर्थिक वर्षको 11 महिनामा मुलुकको व्यापार घाटा 12 खर्ब 11 अर्ब रुपैयाँ पुगेको छ। यो व्यापार घाटा रकम चालु आर्थिक वर्षको संशोधित बजेट खर्च अनुमानभन्दा बढी हो। उता असार लागेसँगै ब्याङ्कहरूमा निक्षेप बढेको छ। लगानी योग्य रकमको अभाव झेलिरहेका ब्याङ्कहरूमा असारको पहिलो साता मात्र 10 अर्ब निक्षेप थपिएर 27 खर्ब 69 अर्ब रुपैयाँ पुगेको छ। आजको कार्यक्रममा हामी ब्याङ्कहरूलाई मर्जरका लागि साझेदार खोज्न राष्ट्र ब्याङ्कको निर्देशन, लेखा परीक्षणलाई थप पारदर्शी र प्रभावकारी बनाउने प्रतिबद्धता, ब्याङ्कहरू शाखा सञ्जाल विस्तारलाई तीव्रता दिँदै लगायत साताका थप आर्थिक गतिविधिहरू लिएर उपस्थित भएका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
सरकारले आगामी आर्थिक वर्ष 2076-77 को बजेट मार्फत ब्याङ्क तथा वित्तीय संस्थाहरू एक आपसमा गाभ्ने गाभिने प्रक्रियालाई निरन्तरता दिँदै ठूला वित्तीय संस्थाहरू आपसमा गाभ्न प्रोत्साहन गर्ने घोषणा गरेको छ। हाल मुलुकमा 28वटा वाणिज्य ब्याङ्क र 32वटा विकास ब्याङ्क सञ्चालनमा छन्। बजेट मार्फत गाभ्ने गाभिने प्रक्रियालाई प्रोत्साहन गर्ने घोषणा गरेसँगै नेपाल राष्ट्र ब्याङ्कले आगामी आर्थिक वर्षको मौद्रिक नीति मार्फत मर्जरलाई प्राथमिकता दिने जनाउ दिएको छ।
लङ टर्म सोचेरै ल्याउने हो सेन्ट्रल ब्याङ्कले पोलिसी। तर अहिलेको प्रविधिको बेलामा कति इन्टरनेसनली असर गर्दाखेरि बिचमा हामीले कति चिजहरू करेक्सन पनि गर्नु परेको छ। किन भन्दा प्रविधिमा भएको परिवर्तन र कति नीतिगत कुराहरूमा सबैमा यसो हेर्दाखेरि यसले अलिकति अप्ठ्यारो पर्छ कि यहाँ होइन इन्टरनेसनल मार्केटमै हामीलाई गाह्रो पर्छ भने अलिकति हामीले बेला बेला अलिकति चेन्ज पनि गर्छौँ। तर सेन्ट्रल ब्याङ्कले लिएर आउने मुलुकको अर्थतन्त्रलाई लङ टर्ममा हेरेर लिएर आउने, पैसाको मुभमेन्ट कम हुन्छ। धेरै ब्याङ्क भयो भने धेरै ठाउँमा मुभमेन्ट हुन्छ। एकै ठाउँमा पैसा तिन चारवटा ब्याङ्क मर्ज हुनुहोस्, त्यो पैसा त तिन चारवटा ब्याङ्कमा एकैचोटि रहने भयो, तपाईँलाई ल्यान्डिङ गर्न पनि सजिलो हुने भयो अहिले भएकै पैसाले। र अर्को चिज सबभन्दा ठुलो खर्च भनेको अहिले प्रविधिमा, आइटीमा। आइटीमा त हामीले गर्दै गरेका छैन। त्यसले गर्दा धेरै ब्याङ्क भयो भने चाहिँ आइटीमा तपाईँहरूको खर्च कम हुन्छ।
राष्ट्र ब्याङ्क यतिबेला मौद्रिक नीतिका लागि आवश्यक गृह कार्यमा छ। असार अन्तिम साता मौद्रिक नीति सार्वजनिक गर्ने राष्ट्र ब्याङ्कको तयारी छ। सो अवधि अगावै मर्जरको प्रस्ताव ल्याउन ब्याङ्कहरूलाई निर्देशन दिइएको छ।
प्रेम गर्ने टाइम चाहिँ नि ल होइन, यो एकदमै पछि गएर त अहिले त म यति सहिलो छ, त्यति बेला हो मलाई गाह्रो भयो। 50 चोटि म संसदमा जानु पर्यो। पूर्व अर्थमन्त्री जति सबैले मलाई घेरेर कि टाइम एक्सटेन्ड गर कि फिर्ता ले भनेको पनि हो। सरकारको त्यतिको सपोर्ट नहुँदा हुँदा पनि त्यो 8 अरब भयो। अहिले त सरकारले नै बजेटमा निकालिसकेको छ। त्यसले गर्दाखेरि तपाईँहरूले दिमाग चाहिँ नि तपाईँहरूलाई योभन्दा बढी म केही भन्न चाहन्न। प्रेम गर्नको लागि समय छ, टाइम छ, काउन्ट डाउन सुरु भएछ। अब तपाईँहरू आफै चाहिँ नि सोच्नुहोस्, सेन्ट्रल ब्याङ्कले आफ्नो भोलि पोलिसीगत कुराहरूमा आयो भने लाइन लाएर अब तपाईँहरू जाने ठाउँ छैन। पहिला पो त अर्थमन्त्री प्रधानमन्त्री कहाँ हुन्थ्यो, अहिले त बजेटमै आइसकेको हुनाले अब जाने ठाउँ छैन।
उता निजी क्षेत्रका उद्योगी व्यवसायी भने मौद्रिक नीति मार्फत स्वैच्छिक मर्जरलाई प्रोत्साहन गर्नुपर्ने पक्षमा छन्। केही समय अघि मात्र 4 गुणा बढीले पुँजी वृद्धि गरेका ब्याङ्कहरूलाई बाध्यात्मक मर्जरमा लैजानु उपयुक्त नहुने उनीहरूको तर्क छ।
आउने दिन उहाँको कुरा सुन्दाखेरि आउने दिन साना तथा मझौला उद्योगीको लागि सङ्कटको दिन चाहिँ हुने सम्भावनाहरू बढेको छ। त्यसलाई कसरी नेपाल राष्ट्र ब्याङ्कले एडजस्ट गर्छ, अन्यथा त्यही साना तथा मझौला उद्योगीहरूले एउटा ठुलो आतङ्क फैलाउन सक्ने सम्भावनाहरू हामीले देखेका छौँ, देखि नै सकेछ बिस्तारै बिस्तारै। त्यसतर्फ चाहिँ मेरो व्यक्तिगत सुझाव के छ भने ब्याङ्कहरू धेरै भयो, मर्जर गर्ने सम्भावनाहरू आफ्नो तपाईँले जुन पोलिसी बिग मर्जरको पोलिसीमा कसरी ल्याउनुहुन्छ, के गर्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। प्रेमले गर्ने हो कि अब चाहिँ मागेर विवाह गर्ने हो, त्यो एउटा सन्दर्भ कुराहरू हो। त्यसमा चाहिँ लभ म्यारेज भन्नुभयो उहाँले अथवा यहाँ एरेन्ज म्यारेज, दुईवटा कुरा छ। एरेन्ज म्यारेज गर्ने कि लभ म्यारेज गर्ने, त्यो तपाईँहरूको बिचको कुरा हो, त्यो गर्नुहोस्।
एक्सपोर्टमा चाहिँ अरू कन्ट्रीहरूसँग हामीले कम्पिट गर्दाखेरि यो 11-12% ब्याज तिरेर चाहिँ सम्भव हुन सक्दैन। र अरू लगानी बढाउनको लागि पनि मिसनरीहरूमा पनि फिक्स्ड टाइपको क्यापिटलमा पनि त्यसमा पनि रिफाइनेन्सिङ, एक्सपोर्ट रिफाइनेन्सिङ ओपनली र तुरुन्तै पाउनु पर्यो, किनभने अहिले महिनौ लाइनमा लागेर पनि त्यो धेरै मुस्किलले पाइन्छ। त्यो 6 महिनाको पिरियड पनि एकदमै सानो भयो।
यो लगानी योग्य रकमको अभाव हाम्रो अर्थतन्त्रमा आर्थिक गतिविधि विस्तारको लागि ठुलो अवरोध देखिन्छ। यसमा पनि म श्रीमान गभर्नरज्यूलाई के अनुरोध गर्न चाहन्छु भने आज यो ब्याङ्किङ सेक्टरले कार्टेलिङ गरेर डिपोजिटमा एउटा सिलिङ तोक्यो, तर म भन्छु लेन्डिङमा गर्नु पर्यो क्या। लेन्डिङमा गरेपछि यो डिमान्ड र सप्लाईले मिट गर्ने हो। उहाँलाई वर्केबिलिटी आएन भने उहाँ हायर रेटमा डिपोजिटै लिनुहुन्न क्या। त्यसकारण यो अधुरो निर्णय गरियो जस्तो लाग्यो। यसको प्रभाव अहिलेसम्म पनि यो जुन डिपोजिटमा सिलिङ जुन लागू गरियो यसको प्रभाव अहिलेसम्म पनि उद्योगी व्यवसायीहरूले प्राप्त गर्न सकेका छैनन्। यसमा पुनर्विचार गरियो।
यसबाहेक मौद्रिक नीतिले तरलता व्यवस्थापनलाई विशेष प्राथमिकता दिनुपर्ने निजी क्षेत्रको सुझाव छ। त्यस्तै ब्याङ्कर्सहरूको पनि तरलता व्यवस्थापन सहित डिजिटल ब्याङ्किङको सीमा बढाउने र सरकारले बजेट मार्फत सुन धितो राखेर ऋण पाउने व्यवस्थालाई मौद्रिक नीतिले उचित सम्बोधन गर्नुपर्ने सुझाव छ।
क्यासभन्दा डिजिटल ब्याङ्किङमा प्राथमिकता दियो भने यसले पनि अलिकति लिक्विडिटीलाई सहज बनाउँछ। विगतमा हामीले भनिराखेका कुराहरू रिफाइनेन्सिङको विन्डो, नेपाल सरकारका खर्चहरू ब्याङ्क मार्फत गर्ने 100% गर्ने कुराहरूलाई त स्वाभाविक रूपमा हामीले आउँछ नै भन्ने एजुम गरेका छौँ। जहाँसम्म लाग्छ हामीले ब्याङ्कहरूले राष्ट्र ब्याङ्कको निर्देशनअनुसार प्रायोरिटी सेक्टरमा लगानी गर्नुपर्ने कर्जामा सबै त्यो हिसाबमा लागि नै राखेका छौँ।
ब्याङ्कहरूले जस्तो डिप्राइभ सेक्टर 5को एगेन्स्टमा 10 गइराखेको होला, प्रोडक्टिभ सेक्टर चाहिँ अब 30को एगेन्स्टमा धेरै पनि गइराखेको होला। इन्सेन्टिभाइज पनि गरिदिन सक्यो भनेदेखि अलिकति बेटर हुन्थ्यो कि राज्यको प्रायोरिटीको ठाउँमा जुन ब्याङ्क गएको छ उसलाई कुनै कुनै सन्दर्भमा इन्सेन्टिभाइज गरिदियो भनेदेखि अलिक बेटर हुन्थ्यो कि जस्तो मलाई लाग्छ।
सेक्टरमा क्यास साइकल जुन एक सय भनौँ न 20-30देखि 40 दिनमा रहेको क्रेडिट क्यास साइकल चाहिँ अहिले 125 दिन 150 दिनसम्म पुगिरहेको अवस्थाले कर्पोरेट फेलियरलाई चाहिँ बिस्तारै निम्ताउँदै गइरहेको अवस्थामा हाम्रो इकोनोमी चाहिँ रिस्क फ्याक्टरमा, रिस्क जोनमा बढ्दै गइरहेको देखिरहेको छ र त्यस साथसाथै ब्याङ्किङ सेक्टर पनि ओभर अप्टिमिजममा बसिरहेको छ।
फाइनेन्सियल स्टेबिलिटीको एउटा कम्प्लिमेन्ट्रीको रूपमा कन्सिडर गरेर मर्जर भनेको फाइनेन्सियल स्टेबिलिटी मेन्टेन गर्नको लागि हो, न यो सङ्ख्या घटाउनको लागि हो भन्ने सन्दर्भमा हामी गयौँ र हामीले इन्ट्रोड्युस गरेको मोनिटरी पोलिसीको डिरेक्टिभ्स इम्प्लिमेन्ट गर्ने सन्दर्भमा स्ट्रिक्ट हुने बित्तिकै यो मर्जरको चाहिँ एन्सर्स त्यहीँबाट आउला जस्तो पनि देखिएको छ।
राष्ट्र ब्याङ्कले पुँजी वृद्धिको योजना ल्याए पश्चात गत वैशाख मसान्तसम्म कुल 165 ब्याङ्क तथा वित्तीय संस्थाहरू मर्जर र प्राप्ति प्रक्रियामा सामेल भएका छन्। त्यसमध्ये 123वटा संस्थाहरूको इजाजत खारेज हुन गई कुल 42 संस्था कायम भएको राष्ट्र ब्याङ्कले जनाएको छ।
यो थियो ब्याङ्क मर्जर सम्बन्धी सामग्री। अबको पालो ब्रेकको।
आशा छ केही गर्ने, जीवनमा खुसी भर्ने, सपना छ थरी थरीको, विपनामा पुरा हुने भो, हरेक सपनाको समाधान हाम्रो साथी एउटै नाम।
हिमालयन ब्याङ्क लिमिटेड, जीवनको हरेक खुसीमा तपाईँको साथी।
विगत आधा शताब्दीदेखि देशको वित्तीय विकासको सहयात्री, करिब 30 लाख निक्षेपकर्ताको निरन्तर विश्वास, राष्ट्रिय परियोजना, उद्योग, व्यवसाय तथा कृषि सर्वत्र उपलब्धिमूलक लगानी। सरल ई-ब्याङ्किङ देशैभर।
राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईको आफ्नै ब्याङ्क।
विनोद, अफिस जान ढिलो भएन? रेडी भयो?
तिमीले मेरो टाई देखाएको छौ?
हेलो विनोद, कोचले आज मिटिङको लागि चाँडै बोलाएको छ, छिटो आउनु है।
साथमा बढिन्छ तब मात्र अघि, जब दुई सहयात्री मिली बढाउँछन् एक अर्कालाई अघि।
सँगै अघि।
अर्थले जीवनमा धेरै महत्त्व राख्छ। दुःखले आर्जन गरेको पैसाको सुरक्षित सदुपयोग त गर्नै पर्छ। मेरो बचत तथा लगानीको उच्चतम प्रतिफल दिन्छ कुमारी ब्याङ्कले। अब तपाईले कुमारी ब्याङ्कमा आवश्यकता अनुकूलको बचत खाता खोली सर्वाधिक 7% ब्याजको साथमा आकर्षक सेवा तथा सुविधाहरू प्राप्त गर्नुहुनेछ। मेरो लागि सदैव सुरक्षित र भरपर्दो ब्याङ्क कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि।
क्रिकेटमा रन बनाउनु जस्तै बचाउनु पनि जितको आधार हो। त्यसरी नै मेरो खेल सँगसँगै मेरो बचत मेरो समृद्ध भविष्यको आधार हो। मैले समृद्धिको यात्रा सुरु गरेको छु ग्लोबल आइएमई ब्याङ्कसँग, जसले दिन्छ मलाई मेरो बचतमा उच्चतम प्रतिफलका साथ सम्पूर्ण ब्याङ्किङ सुविधाहरू। बचत नै समृद्धिको आधार हो। बचत गरौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
अन्धकारको उज्याली जुनेली रातको जुन तिमी मेरो बनिदे।
नेपालकै उत्कृष्ट ब्याङ्कको प्रस्तुति एनएमबी सहारा बचत खाता अब एउटा खाताले दिन्छ क्यान्सर, किडनी निष्क्रियता लगायत 18 गम्भीर रोगहरू विरुद्ध अधिकतम रु 10 लाखसम्मको बीमा सुविधा। एनएमबी ब्याङ्क, समृद्ध नेपालको लागि।
महालेखा परीक्षकको कार्यालय स्थापनाको 61औं वर्षमा प्रवेश गरेको छ। कार्यालयले नियमितता, कार्यदक्षता, प्रभावकारिता र औचित्यको आधारमा सरकारी निकायको लेखा परीक्षण गर्नेछ। आगामी दिनमा त्यसलाई थप प्रभावकारी बनाउने बताइएको छ। एक सामग्री।
प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महराले मुलुकको समृद्धिका लागि वित्तीय प्रणालीमा नियमितता आवश्यक भएको बताउनु भएको छ। आइतबार महालेखा परीक्षकको कार्यालयको 61औं वार्षिकोत्सव समारोहमा उहाँले यस्तो बताउनु भएको हो। सार्वजनिक स्रोतको अनियमित प्रयोग हुन नदिने परम्परा बसाउन सबै चनाखो हुनुपर्नेमा उहाँको जोड थियो।
सार्वजनिक स्रोतको प्रभावकारी व्यवस्थापन गर्न र सार्वजनिक क्षेत्र तथा निकायमा हुने आर्थिक अनियमितता एवं चुहावट नियन्त्रणका लागि नेपालको संविधान तथा प्रचलित कानुनको महालेखा परीक्षकद्वारा महत्त्वपूर्ण जिम्मेवारी सुम्पिएको छ। संविधान र प्रचलित कानुनले तोकेको जिम्मेवारी पूरा गर्न महालेखा परीक्षकको कार्यालयबाट भइरहेको प्रयास तथा उपलब्धिको म सराहना व्यक्त गर्न चाहन्छु। सार्वजनिक खर्च तथा स्रोतको उपयोग र राजस्वतर्फ भएका चुहावट, हिनामिना, न्यून बीजीकरण जस्ता लगायत औपचारिक अर्थतन्त्रका क्षेत्रमा हुने चुहावट र सङ्गठित संस्था संरचनाका विषयहरूतर्फ अझै पर्याप्त ध्यान पुर्याउनु पर्ने देखिएको छ।
अर्को प्रसङ्गमा उहाँले महालेखा परीक्षकको कार्यालयले प्रतिवेदन मार्फत औँल्याएका कमी कमजोरीहरूलाई सुधारका लागि निर्देशन पनि दिनुभयो।
महालेखा परीक्षकले नेपालको संविधानले निर्देश गरे अनुरूप नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्य समेतका आधारमा सार्वजनिक आर्थिक क्रियाकलापको परीक्षण, विश्लेषण एवं मूल्याङ्कन गर्ने भएकाले त्यसको लागि दक्ष जनशक्ति तथा पर्याप्त क्षमताको साथ विश्लेषणको जरुरत छ। महालेखा परीक्षकले प्रस्तुत गर्ने प्रतिवेदन संसदको समितिहरूले छलफल गर्ने निर्गोल गर्नुपर्ने भएकोले प्रतिवेदनमा समावेश हुन विषयवस्तुहरूको गहराइमा पुगी खास राष्ट्रिय मुद्दाहरू उठान गर्नेतर्फ महालेखा परीक्षक केन्द्रित हुनुपर्दछ।
कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर पुष्पराज कडेलले लेखा परीक्षणलाई थप प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभयो। मुलुक सङ्घीय संरचनामा गएसँगै कार्यालयलाई लेखा परीक्षणका लागि चुनौती थपिएको भन्दै सबैसँग सहकार्य गर्दै प्रभावकारी काम गर्न सुझाव दिनुभयो।
अहिलेको अवस्थामा महालेखा परीक्षकमाथि थुप्रै चुनौती छ भन्ने मलाई लाग्छ। महालेखा परीक्षकको प्रतिवेदन हेर्दा नै हाम्रो कुल गार्हस्थ्य उत्पादनको झन्डै डेढी जति चाहिँ लेखा परीक्षण गर्नुपर्ने हुँदो रहेछ। लगभग 7 खर्ब त उठ्न बाँकी देखियो, झन्डै झन्डै 5% जति अहिले बेरुजु भएर आउने त्यस्तो खालको स्थिति देखिन्छ। सरकारको सङ्ख्या
हामी 761वटा बनाएका छौँ। ती सबै सरकारहरूको हेर्नुपर्ने हुनाले स्कोप बढी छ। महालेखा परीक्षक नै एउटा त्यस्तो निकाय हो जुन निकायले समग्र देशलाई केन्द्रीय संस्थाको हिसाबले हेर्छ। अरू संस्थाहरूले धेरै काम विकेन्द्रीकरण भएर तल गइरहेको स्थिति छ निक्षेपणको माध्यमबाट भने महालेखा परीक्षकको त्यो जिम्मेवारी अहिले पनि बाँकी छ।
त्यस्तै महालेखा परीक्षक टङ्कमणि शर्मा दङ्गालले मुलुकमा वित्तीय सुशासन कायम गर्न कार्यालय प्रतिबद्ध रहेको बताउनुभयो। कार्यालयले 6 वर्षे रणनीति अनुसार काम गरिरहेको जानकारी गराउनुभयो।
वित्तीय परिपालना, नीतिगत, कार्यगत, कार्यमूलक, नतिजा सबै कुरा हेरेर अन्तमा औचित्यको कसीमा समेत जाँचिने हुँदा आफूले नियमित छ, ठिक छ भनेको कुरा अडिटर जेनरलले हेर्दाखेरि बेठिक हुनसक्छ, त्यो चाहिँ बेरुजु कायम हुनसक्छ। त्यसमा पनि प्रश्न पार्न चाहन्छु मैले। त्यस्तै हरेक कार्यालयमा लेखा कर्मचारीहरू खटाइएको छ। भुक्तानी आदेश मार्फत कोष तथा लेखा नियन्त्रण कार्यालयले भुक्तानी गर्छन्। अहिले टिएसए सिस्टम लागू भएको छ। कोष तथा लेखा नियन्त्रण कार्यालयबाटै आन्तरिक लेखा परीक्षण हुन्छ। कार्यालयले कोली निकायमा भुक्तानीमा प्रस्तुत गर्छ। कोली निकायहरूले भुक्तानी दिँदा नियमित र अनियमितता हेर्दैन, सिधै चाहिँ भुक्तानी आदेशबाट पेमेन्ट गरिन्छ। जहाँ नियन्त्रण हुनुपर्ने हो त्यहाँ नियन्त्रण भएको छैन। त्यसको कारणले गर्दा अघि मैले भनेको 40% अनियमितता प्रक्रिया नपुगेका कुराहरू निस्किएका छन्, जसको नतिजा महालेखा परीक्षकले एकैपटक हेर्दाखेरि एकीकृत भएर आउँछ र अङ्क ठुलो देखिन्छ, प्रतिवेदन मोटो हुन्छ। डाक्टरले बिरामी जाँच्छ, वकिलले वकालत गर्छ, न्यायाधीशले फैसला गर्छ, शिक्षकले पढाउँछ, व्यापारीले व्यापार गर्छ। यस्ता तर्क महालेखा परीक्षकले लेखा परीक्षण गर्छ। कर्मचारी कोही भएन, सहायक कोही भएन भने एक्लै गर्छ। संविधानमा जुन व्यवस्था छ त्यो अनुसार होल सोल रेस्पोन्सिबिलिटी महालेखा परीक्षकको हो। अरू कसैले गरे पनि उसले खटाएको गरेको उसले गरेको ठहर्छ। यसमा प्रश्न हुन पर्दछ। कतिले महालेखाले निकालेको बेरुजु केही होइन, हिसाब नमिलेको मात्र हो पनि भनेको सुनिन्छ। साँचो हो, यो मिल्नुपर्ने हिसाबै हो। त्यही नमिलेपछि अरू के मिल्न पर्ने, मिल्नुपर्ने हिसाबै हो। त्यसैले त्यो नमिलेपछि नमिलेकै हो। हामीले हेरेको विषयमा करिब 40% रकम अनियमित भएको, हिसाब नमिलेको नियमित गरेर दर्ज भएको छ।
लेखा परीक्षणका क्रममा कसैको प्रभाव र दबावमा नपरेको महालेखा परीक्षक शर्माले प्रश्न पार्नुभयो। महालेखाले औँल्याएको बेरुजु र अन्य विषयमा निकै चर्चा भएको भन्दै त्यो स्वाभाविक भएको बताउनुभयो।
कतिपय निकायका पदाधिकारीहरूलाई महालेखा परीक्षकको प्रतिवेदनका बेहोरा अप्रिय पनि लागेको छ। मैले यहाँ आज भन्न चाहन्छु, महालेखा परीक्षक र सरकारी लेखा परीक्षण शासकीय प्रणालीमा भएका कमजोर पक्ष उजागर गरी शासकीय व्यवस्थाको प्रतिरोधात्मक क्षमता अभिवृद्धि गर्ने प्रणाली हो। त्यसैले महालेखा परीक्षकले देखेको कुरा लेखिदिएन र भनिदिएन भने असहयोग हुन्छ, लेखिदियो र भनिदियो भने सहयोग हुन्छ। त्यो पक्षमा चाहिँ विचार गर्नुपर्छ। यदाकदा यस्ता विषयहरूमा महालेखा परीक्षकलाई नै पनि विवादमा तान्ने पनि प्रयास गरिन्छ, त्यसमा म सतर्क छु। संविधान र कानुनद्वारा तोकिएको जिम्मेवारी पुरा गर्नको विषयलाई लिएर नियोजित ढङ्गले कसैले पूर्वाग्रह साध्न खोजियो भने त्यो कदापि स्वीकार्य हुने छैन। महालेखा परीक्षक त्यसबाट विचलित हुँदैन। महालेखा परीक्षक अरूको गल्ती कमजोरी औँल्याउने जिम्मेवारी वहन गरिएको पदाधिकारी आफ्नो कामको बारेमा प्रश्न उठेमा सुख जवाफ दिन तयार छ, जुनसुकै अवस्थामा पनि। त्यसैले महालेखा परीक्षकले संवैधानिक जिम्मेवारी निर्वाह गर्दा कसैको दबाव, प्रभाव वा बदलाभावबाट कदापि विचलित हुँदैन। यो मैले सार्वजनिक रूपमा स्पष्ट गर्न चाहन्छु।
त्यस्तै आगामी दिनमा नियमितता, कार्यदक्षता र प्रभावकारितालाई हेरेर थप प्रभावकारी लेखा परीक्षण गर्ने प्रतिबद्धता जनाउनुभयो। त्यसका लागि नागरिक सहभागिता बढाउने उहाँको भनाइ छ।
सहभागितामा आधारित सिपिए, सिटिजन पार्टिसिपेटरी अडिट प्रणाली अवलम्बन गरिनेछ, जसको लागि करिब 250 व्यक्तिहरूलाई सरकारी लेखा परीक्षण सम्बन्धी तालिम पनि दिइसकिएको छ। खास गरिकन ती व्यक्तिहरूलाई हामी स्थानीय तहमा चाहिँ सहयोगको लागि उपलब्ध गराउँछौँ, प्रयोगमा ल्याउँछौँ। साथै संयुक्त राष्ट्रसङ्घको अगुवाईमा भइरहेको दिगो विकास लक्ष्य सम्बन्धी कार्यक्रमको पनि हामी लेखा परीक्षण गर्छौँ। त्यसको लागि हामीहरूले राष्ट्रिय योजना आयोगसँग सहकार्य गरिरहेका छौँ।
वार्षिक उत्सवको अवसर पारेर कार्यालयले अवकाश प्राप्त 20 वर्ष र 25 वर्ष सेवा गरेका सहित अन्य उत्कृष्ट कर्मचारीहरूलाई सम्मानित समेत गरेको थियो।
हामीसँग बिजनेस राउन्डअप लगायत थप सामग्री बाँकी नै छन्, हामी सँगै रहनुहोला।
हरेक बाधाहरूसँग लडेर
जो अगाडि बढ्छ,
उसको जित निश्चित हुन्छ।
जसरी आफ्ना हरेक उतार चढाव
र अप्ठ्यारा परिस्थितिलाई पार गर्दै र अघि बढ्दै
जो आज हामी सबैको ब्याङ्क बन्न सफल भएको छ,
त्यही ब्याङ्क आज हाम्रो पनि ब्याङ्क भएकोमा हामीलाई गर्व छ। नेपाल बंगलादेश ब्याङ्क, हामी सबैको ब्याङ्क, सही रोजौँ।
जीवनका पल पलमा हरेक धड्कनमा बसेको छ एनसीसी मेरो ब्याङ्क।
सपना साकार बनाउनेछ, खुसीको विश्वास दिलाउनेछ, आखिर यही त हो मेरो ब्याङ्क, एनसीसी मेरो ब्याङ्क।
सबैको मन मनमा बसेको ब्याङ्क मेरो bank, NCC bank, your business bank.
वर्षौंपछि घर फर्कँदैछु, निकै परिवर्तन भएछ मेरो देशमा। विकासका संरचनाले देशको भविष्य कोर्दै रहेछन्। यस्तो देख्दा मुस्कानमा चमक छाउँदो रहेछ।
बाबा, योचोटि त म पनि तपाईसँग जान्छु है।
अब भने केही गर्नै पर्छ। अठोट जब मन भित्रैबाट आउँछ, केही गर्ने चाहनालाई अझ साकार बनाउँछ। समृद्धिको लागि सिभिल ब्याङ्क।
अहिले नै करोडौँको सपना नदेखिहाल्ने हो कि?
धुर्मु, हाम्रो पनि पालो आउँछ।
आउँछ, पक्कै आउँछ। पैसा नि कमियो, सम्पत्ति नि जोडियो, अब के गर्ने?
अब निर्जीवन बिमा गर्ने
र सुरक्षित जीवन जिउने।
बिमा चाहिँ कहाँ गर्ने?
युनाइटेड इन्सुरेन्समा।
युनाइटेड इन्सुरेन्सको साथमा सुरक्षा हरेक कदममा।
मेरो त गाडी एक्सिडेन्ट भएर धन्न युनाइटेड इन्सुरेन्समा बिमा गरेको थिएँ र ढुक्क भयो।
सपना चाहिँ करोडको देख्नुपर्छ, बिमा चाहिँ युनाइटेड इन्सुरेन्समै गर्नुपर्छ।
अप्ठ्यारोको साथी युनाइटेड इन्सुरेन्स नै हो सबैभन्दा माथि।
United insurance.
समय आएको छ पत्ता लगाउने 8को दमको श्री स्टिलको साथ। 1. अत्यधिक भूकम्प प्रतिरोधी, 2. उच्च लचकता, 3. दरिलो बन्धन, 4. अधिक बचत, 5. सर्वशक्तिशाली, 6. अत्यधिक आगो प्रतिरोधी, 7. एक समान तौल अनि लम्बाइ, 8. विश्वस्तरीय गुणस्तर, जापानी प्रविधिबाट उत्पादित श्री स्टिल टिएमटी, सिद्ध प्रविधिको शक्ति 8को दमको साथमा।
शान्तिको धुनसँगै सुरक्षाको सुरुवात। अजोड इन्स्योरेन्स, हरेक कदमको सहयात्री।
संयुक्त राष्ट्र सङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक संगठन युनेस्कोले सम्पदा संरक्षणमा खासै ध्यान नदिएको भन्दै काठमाडौँ उपत्यकाको सबै विश्व सम्पदालाई खतराको सूचीमा राख्ने प्रस्ताव गरेको छ। प्रस्तावबारे युनेस्को यही जुन 30 देखि जुलाई 10 सम्म हुने 43औं सभामा छलफल हुनेछ। त्यस्तै असार लागेसँगै धान रोपाई सुरु भएको छ। केही ढिलो सुरु भएको मनसुन र विभिन्न क्षेत्रमा देखिएको खडेरीका कारण यो पटक रोपाई कम हुने अनुमान गरिएको छ। थप सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप। हिमालयन ब्याङ्कले काठमाडौँको सुकेधारामा शाखा कार्यालय सञ्चालनमा ल्याएको छ। गत साता ब्याङ्क सञ्चालक समितिका अध्यक्ष मनोज बहादुर श्रेष्ठले सो शाखाको उद्घाटन गर्नुभएको हो। ब्याङ्कको यो 59औं शाखा कार्यालय हो। अध्यक्ष श्रेष्ठले ब्याङ्कले मुलुकका अन्य विभिन्न स्थानमा वित्तीय पहुँच विस्तार गर्ने जनाउनुभयो। उत्पादनमूलक क्षेत्रमा लगानी गरी स्वदेशमै रोजगारी सृजनाका लागि पनि ब्याङ्कले सहयोग गर्ने उहाँको भनाइ छ।
मिडल क्लास इकोनोमी र स्मल इकोनोमीको विकास नगरिकन देशको विकास हुन सक्दैन र हिमालयन ब्याङ्क त्यसको पक्षमा लागिपरेको छ। र मैले यहाँलाई के ज्ञान दिलाउँछु भने चाहिँ अब यो अहिलेको केवाइसी यो त्यो भनेर चाहिँ अनेक झमेला छन् ब्याङ्कमा र यहाँलाई चाहिँ फाइनेन्स कम्पनी जान, कोअपरेटिभमा जान धेरै सजिलो छ, किनभने त्यहाँ अलिकता कोअपरेटिभ पनि छ, त्यो चाहिँ यो धेरै फर्महरू भर्नु पर्दैन। यो हामीले चाहिँ हिमालयन ब्याङ्कले यो फर्म भर्न लगाएको चाहिँ हाम्रो चाहिँ मनले गरे होइन कि यो चाहिँ इन्टरनेसनल प्र्याक्टिस भएको हुनाले त्यो अनुसारै गर्नु पर्यो हो। र यो झमेला सबै सकाउनलाई चाहिँ अब चाहिँ हामीले चाहिँ के पोलिसी पास गऱ्यौँ भने एउटा चाहिँ कन्सल्टेन्ट राखिदिने, त्यहाँ कस्टमर सर्भिसमा राखेर त्यो मध्यम वर्ग र यिनीहरूलाई चाहिँ कसरी चाहिँ फर्म भर्ने, के गर्ने, कसरी गर्ने, ब्यालेन्स सिट कसरी गर्ने, त्यो सबै सिकाइदिने।
चालु आर्थिक वर्षको हालसम्मको अवधिमा ब्याङ्कले 1 खर्ब 12 अर्ब रुपैयाँ निक्षेप सङ्कलन गरी 98 अर्ब 53 करोड रुपैयाँ कर्जा लगानी गरेको छ।
कामना सेवा विकास ब्याङ्कले चुक्ता पुँजीको 1.5% का दरले बोनस सेयर वितरण गर्ने भएको छ। ब्याङ्कको शनिबार सम्पन्न 12औं वार्षिक साधारण सभाले सो प्रस्ताव पारित गरेको हो। हाल ब्याङ्कको चुक्ता पुँजी 2 अर्ब 50 करोड 26 लाख रुपियाँ रहेको छ। त्यस्तै साधारण सभाले गत आर्थिक वर्षको मुनाफाबाट कायम रहेको चुक्ता पुँजीको 8% का दरले नगद लाभांश वितरणको प्रस्ताव पनि पारित गरेको छ। यो बाहेक अन्य ब्याङ्क तथा वित्तीय संस्थासँग गाभ्ने गाभिने बाटो खुल्ला गरी त्यसको जिम्मेवारी सञ्चालक समितिलाई दिने निर्णय पनि गरेको छ।
सिन्धु विकास ब्याङ्कले चितवनको टाढी र पर्सा बजारमा शाखा कार्यालय सञ्चालनमा ल्याएको छ। टाढी शाखाको उद्घाटन रत्ननगर नगरपालिकाका मेयर नारायण वन र पर्सा शाखाको उद्घाटन खैरहनी उद्योग वाणिज्य संघका अध्यक्ष चन्द्रप्रसाद सापकोटाले गर्नुभएको हो। ती शाखाबाट गुणस्तरीय ब्याङ्किङ सेवा दिने ब्याङ्कले जनाएको छ।
यहाँको जनतालाई चाहिँ अलिक पृथक ढङ्गले हामी सेवा दिउँ भनेर हाम्रो सिन्धु विकास ब्याङ्क चाहिँ यहाँ उपस्थित भएको अवस्था छ। हामीसँग लगभग 60-70 हजार जति ग्राहकहरू छन्। सानो सानो निक्षेपहरू सङ्कलन भएको छ र लगानीमा पनि हामी प्रतिस्पर्धा गरेर कमभन्दा कम मतलब जुन तपाईँको इन्ट्रेस्टमा हामी लगानी गरिरहेका छौँ। हामीले ब्याजदर ऋण लगानी गर्दाखेरि लगभग वाणिज्य ब्याङ्कभन्दा हाम्रो ब्याङ्कले ब्याङ्क बढी छैन, मतलब जुन कर्जा लगानी पनि इन्ट्रेस्टको दर चाहिँ मतलब वाणिज्य ब्याङ्कभन्दा हाम्रो ब्याङ्कमा चाहिँ अझ कमै छ।
ब्याङ्कले 2 अर्ब 50 करोड निक्षेप सङ्कलन गरी 1 अर्ब 97 करोड लगानी गरेको छ। 18वटा शाखा कार्यालय मार्फत वित्तीय सेवा दिँदै आएको छ। चालु आर्थिक वर्षमा चितवनकै नारायणगढ बजारमा शाखा विस्तार गर्ने र आगामी आर्थिक वर्षमा मकवानपुर सहित अन्य विभिन्न सहरमा शाखा विस्तार गर्ने ब्याङ्कको योजना छ।
हाम्रो पुँजी वृद्धि चाहिँ हाम्रो पनि पुर्याइसकेका छौँ, मतलब राष्ट्र ब्याङ्कले तोकेको पुँजी वृद्धि पुर्याएको छौँ, तर मर्जरको लागि पनि हाम्रो अन्य ब्याङ्कसँग हामीले कुरा गरिरहेका छौँ। हामी सानो सानो मतलब जुन ग्राहक मतलब जुन व्यवसायदेखि सबैलाई समेट्ने हामीले मतलब पृथक ढङ्गले हाम्रो सिन्धु विकास ब्याङ्क चाहिँ अगाडि बढ्नेछ र त्यो हिसाबले हामीले सबै ठाउँ मतलब जुन तपाईँको वित्तीय पहुँच नपुर्याई चितवनमा धेरै क्षेत्र ठाउँ छन्, त्यहाँ वित्तीय पहुँच नपुगेका ठाउँ हामी वित्तीय पहुँच पुर्याउनु चाहिँ हाम्रो मेन उद्देश्य पनि हो।
हाल ब्याङ्कको पुँजी 50 करोड रुपैयाँ छ। त्यस्तै रिजर्भ कोषमा 9 करोड 50 लाख रुपैयाँ रहेको छ। देव विकास ब्याङ्कले चुक्ता पुँजीको 5.5% का दरले बोनस सेयर वितरण गर्ने भएको छ। ब्याङ्कको 12औं वार्षिक साधारण सभाले बोनस सेयर वितरणको उक्त प्रस्ताव पारित गरेको हो। हाल देवको चुक्ता पुँजी 2 अर्ब 53 करोड 36 लाख रुपैयाँ रहेको छ। यसबाहेक साधारण सभाले वेस्टर्न डेभलपमेन्ट ब्याङ्कलाई प्राप्ति गर्ने प्रस्ताव पनि पारित गरेको छ। वेस्टर्नको एक किता सेयर बराबर देवको एक किता सेयर दिने गरी सेयर अनुपात कायम गरिएको छ। ब्याङ्कले 22 जिल्लामा 51वटा शाखा कार्यालय, 3 एक्सटेन्सन काउन्टर र 5 सीमित ब्याङ्किङ इकाइ मार्फत वित्तीय सेवा दिँदै आएको छ।
सिद्धार्थ इन्सुरेन्स लिमिटेडले हाल कायम रहेको चुक्ता पुँजीको 15.48%ले हुन आउने 13 करोड 40 लाख 81 हजार 650 रुपियाँ बराबरको बोनस सेयर जारी गर्ने भएको छ। कम्पनीको राजधानीमा सम्पन्न 17औं वार्षिक साधारण सभाले सो प्रस्ताव पारित गरेको हो। कम्पनीले हाल सातै प्रदेशको 43 जिल्लामा 77वटा शाखा कार्यालय स्थापना गरी निर्जीवन बीमा सेवा दिँदै आएको छ। चालु आर्थिक वर्षमा बीमा समितिले तोकिए अनुसार चुक्ता पुँजी 1 अर्ब पुग्ने पनि जानकारी दिएको छ। त्यस्तै चालु आर्थिक वर्षको हालसम्मको अवधिमा 1 अर्ब 67 करोड 67 लाख रुपियाँ बीमा शुल्क सङ्कलन गरेको जानकारी दिएको छ।
यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिहरूका लागि हाम्रो अफिसियल वेबसाइट www.arthakartha.com लगन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
यस कार्यक्रमका साथमा
सँगै अघि
लक्ष्मी ब्याङ्क, सबल, आधुनिक, उत्तरदायी।
सेन्चुरी ब्याङ्क लिमिटेड, सरल ब्याङ्किङ सबैका लागि।
मेघा ब्याङ्क लिमिटेड, हलोदेखि हाइड्रोसम्म।
नेपाली जनताको ब्याङ्क, जनता ब्याङ्क।
जनता ब्याङ्क।
राष्ट्रिय बीमा संस्थान, बीमा क्षेत्रको विश्वसनीय नाम।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
Prime life insurance company limited, सुरक्षित भविष्य।
Lumbini General Insurance Company Limited, insuring risks for prosperity.